नमस्कार सर, हाम्रो राजा रानी यहाँदेखि कति टाढा छ लगभग?
नमस्ते। अब यो 6 किलोमिटर।
मैले समाउने ठाउँ पनि राख्नुपर्ने हुन्छ, त्यही भएर। फाइनल्ली अब चाहिँ भने हामी ठ्याक्कै भेरेटार आइसकेको छ। भेरेटारको मौसम त्यस्तो चिसो छ नि, एकदमै चिसो छ क्या। यहाँ मेरो गाडी यहाँ छ। अब हामी जानुपर्ने हाम्रो डेस्टिनेसन भनेको चाहिँ यहाँबाट सिधै जानुपर्ने हुन्छ। यो पारीबाट पनि उतै पारी, अघि नै भनिसकेँ। हामी चाहिँ जाँदैछौँ राजा रानी, धनकुटाको राजा रानी, राजा रानीको पनि रानी पोखरी के के भन्दै थियो, त्यहाँ हामी जाँदैछौँ। त्यहाँको कस्तो हुन्छ मौसम होइन। बाटोमा ठाउँ ठाउँ चाहिँ अलिकति अप्ठ्यारो छ अरे, नत्र यहाँबाट पनि अफरोडै रहेछ बाटो। पहिला चाहिँ पिच थियो, त्योबाट बिगारेर अहिले अलिकति राम्रो बनाउनुको लागि चाहिँ यहाँबाट पुरा अफरोड सुरु भइसकेको छ। यता त्यहाँबाट स्काई वक चाहिँ यहाँबाट पारिपट्टि भने अहिले भने चाहिँ म यहाँ एउटा सानो पार्क रहेछ, के भेरेटार पार्क भन्ने, म चाहिँ त्यहाँभित्र छिरिसकेको छु। अनि यहाँको भ्यू अनि यहाँको मौसम चाहिँ एकदमै बवाल छ क्या। यहाँबाट अलिकति राम्रो देखिन आँट्छ, म यहाँबाट चढ्थेँ क्या। यहाँबाट पनि छलेने रहेछ क्या। ठिक छ, अब भने चाहिँ म जान्छु यहाँबाट। पुरै नै अफरोड छ यहाँबाट राजा रानी पुग्नलाई कति टाइम लाग्छ, 30-35 किलोमिटर समथिङ त्यस्तै कति होला। म चाहिँ गएको छुइनँ, फर्स्ट टाइम हो यहाँदेखि जानुपर्ने चाहिँ। राम्रो देखिने त हरनहरू यता देखिने डाँडा। ओ बाबा, कता हिँड्नु भएको?
घर गएर फर्केको।
कस्तो छ बाटो उता?
ए हिलो हिलो तर कहाँ राजारानी हिँड्नुभएको?
अँ खै त अनि तपाईँको घर गाउँतिर हिँडेको।
ल फ्यामिली आउनुभयो? अब म आइहालेँ, नत्र बस्थेँ नि।
यहाँ
नस्पाती खाने? नस्पाती
मेरो साथी हो कि, मैले चाहिँ देखेकै थिइनँ, ठ्याक्कै मलाई देखेर बोलाउनु भयो। अब भने चाहिँ उहाँको घरमा गएर खानुपर्ने थियो, पैसा पनि खर्च नहुने। थ्यात्तेरिका, यहाँ फर्केर आइहाल्नु भएछ नि। अब जाउँ कि नजाउँ?
नस्पाती खाने के?
लस्सी
नस्पाती अँ यहाँ छ।
खै ल्याउनु भए? ल ल्याउनु न।
खानु त ल्याउनु न।
यहाँ अप्ठ्यारो भइरहेछ कि, मलाई चाहिँ नस्पाती दिनुहुन्छ अरे। अब नस्पाती नखाए पनि बोकेर जाने, वहाँनिर खाने। म चाहिँ दाजुको साथी ल। धन्यवाद। कहाँ बोक्नु अब यसलाई? यो त दिनुभयो
केमा बोक्ने अब?
हाम्रो अशोकजीले, अब यो चाहिँ म कहाँ बोक्नु? म त तपाईँलाई त हेरेकै थिइनँ नि हौ।
मैले दिएकै थिइनँ।
म यसो हेरेँ होइन, बाली सरको हुँदैछ यस्तो बाइक त अरूले पनि किन्यो कि के हो भनेको।
वान पिस हो।
वान पिस मात्रै हो।
ल म पुगेर आज भरे कल गर्छु नि ल।
ल ल ल।
ल के हो? आम्मामामामामाम यो के हो? भित्ता त यस्तो खतरा रहेछ यहाँ चाहिँ।
यो नि बाटो
यहाँ त माटो कस्तो खालको माटो हौ? मूर्ति बनाउने माटो छ कि क्या यहाँ त? ओ सेट, यस्तो रहेछ त बाटो। बिच बिच लान्छु ल, लड्दैन म, बिस्तारै लान्छु। बाटो यस्तो रहेछ, राम राम। एक्लै हुँदा त जस्तो बाटोमा कुदाइन्छ के।
यो बाबुसँग हुँदाखेरि चाहिँ अलिकति डर लाग्छ, किनभने जबरजस्ती गर्नु पनि हुँदैन, डराउनु पनि पर्ने हुन्छ। आमामा बाटो त आमामामामा, ओ गड, यो बाइकमा टायर चाहिँ गोठीवालै लाउनु पर्ने रहेछ। नमस्कार सर, हाम्रो राजा रानी यहाँदेखि कति टाढा छ लगभग?
नमस्ते। अब यो 6 किलोमिटर लगभग।
यहाँदेखि यो चाहिँ ओख्रे रहेछ होइन, त्यो राजा रानी।
कहाँ जानु? कहाँ जानु? ए त्यति।
धन्यवाद सर। लगभग अब चाहिँ यहाँबाट 6 किलोमिटर जस्तो मात्रै भन्दै हुनुहुन्छ। यहाँदेखि कति छ त्यो चाहिँ उहाँलाई पनि ठ्याक्कै थाहा छैन कि जस्तो गर्नुभयो। 6 किलोमिटर मात्रै भन्दै हुनुहुन्छ त, त्यति मात्रै त होइन होला। ओख्रे भनेको है, ओख्रेको भित्ताहरू हेर्दै जानुभन्दा के हो क्या है।
हेर्नु।
खप्ची हिलो टिप्नु पर्दैन पर्दैन। कतातिर हिलोपट्टिबाट बाटो छ र? के को हिलोपट्टिबाट? ए उतापट्टिबाट भनेको?
अँ, हिलोपट्टि क्या।
म त धनकुटाको हिलै सम्झिन्छ। एक दुई ठाउँ चाहिँ बाटो यस्तो अप्ठ्यारो छ नि। त्यो तिनजना कुदिरहेको छ, तिनजना कुदिरहेको छ, हामी कुद्दिनँ। अफरोड राइडर भयो यार आज चाहिँ। मेरो जुत्ता त गम्बुट भइसक्यो यार। छोडेको बट्टा
आउँछ राजा रानी।
बाटो त राम्रो रहेछ है ठाउँ ठाउँ त।
है लास्टै
ए उता जाने होला चिताएर हिँडिहाल्यो। बाबासँग कसरी पुगेर आउनु? यहाँदेखि कति छ कुनि
अब 10 मिनट होला, अघि त्यहाँ 20 मिनट भन्नु
हो? तर सिङ्गल सिङ्गल कुद्दै हेरेर त
अनि बाटो त राम्रो छ भने त खोइ त नि ओख्रेबाट त।
हामीलाई त पिच छ भने पठाएको त परबाट त नि।
आधी पिच, यसलाई नै पिच भन्नु भने।
कहाँ त ओख्रेसम्म मात्रै हो, त्यहाँदेखि एकदम पिचको बाटो भन्छ, के को पिच हुनु हो, खतम रहेछ।
तर सिङ्गल बाबुहरू बिना हिँड्दा त ठिकै हुन्छ यतिकै बाटो है, त्यति धेरै अप्ठ्यारो भएन। मलाई चाहिँ अप्ठ्यारो लाग्यो नानीहरूसँग झार्दै कुदाउँदै गर्नु। ल आउनुहोस् त, भेटिहाल्नु त यहाँ अगाडितिरै। उतै राजा रानी नि त हिँड्नुभएको होला, कहाँबाट आउनुभएको? ल आउनुहोस् ल।
ल।
ए हो राजा रानी ठाउँ यही हो
यहाँबाट ठ्याक्कै 8 किलोमिटर।
यहाँदेखि। यो चाहिँ कुन ठाउँ हो? यो चाहिँ कुन ठाउँ हो?
मलाई कुन ठाउँ?
यहाँदेखि कति किलोमिटर छ होला उता?
यहाँदेखि ठ्याक्कै 8 किलोमिटर।
8 किलोमिटर। बाटो त्यस्तै होला है।
बाटो यस्तै योभन्दा राम्रै छ।
ए यो ठाउँ कुन ठाउँमा छ? यो तपाईँहरूको ठाउँलाई यो
यो डाँडा बजार भद्रासे।
भद्रासे। यहाँदेखि बाटो यस्तै होला नि उता त्यो राजा रानी पुग्ने।
राजा रानीसम्म त यस्तै छ।
पोखरी पनि उतै हो?
पोखरी राजा रानी।
त्यतै जानु पऱ्यो है।
रानी ताल राजा रानी।
ए हुन्छ, धन्यवाद। हुन्छ। अहिले चाहिँ भने ठ्याक्कै हामी राजा रानीको रानी तालभित्र स्वाट्टै छिरिसकेका छौँ। यहाँ अहिले म गेटमै छु। टिकट सिकट काट्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ यहाँभित्र के के छ हामी अवलोकन गर्छौँ, बाबुलाई पनि खेलाउँछौँ, हामी हेर्छौँ, यहाँको आनन्द लिन्छौँ, आनन्द महसुस गर्छौँ। अहिले भने चाहिँ हामीले टिकट सिकट काट्नुपर्ने हुन्छ है त। अघि त्यहाँ पुगिसकेको छ। मेरो चाहिँ यो बाइकमा त्यो सामानहरू त्यतै राख्नुपर्ने थियो, यता के बोकेर आउनु भनेर म फर्केर गएँ। अनि यहाँ टिकट चाहिँ कति 50 रुपियाँ अरे एकजनाको। अनि हामीले यो बोटिङ पनि गर्ने भनेपछि 300 रुपियाँ गोटा भनेपछि 600 रुपियाँ भयो। अनि अब यहाँ आएपछि बाबु चाहिँ यहाँ छ, यहाँ आएपछि बोटिङ नगर्ने त कुरै भएन। 3 राउन्डको अरे, 3 राउन्डको 300 रुपियाँ अरे, ए 250। अनि भित्र इन्ट्री फीसँग चाहिँ इन्ट्री फी सहित 300 अरे एकजनाको भनेपछि हामी दुईजनाको 600। अब चाहिँ ढिलो नगरिकन यो पर बोटिङ गर्दै गरेको ठाउँमा जान्छौँ। त्यस पछाडि यहाँ भ्लग बनाउने कुरा त छँदैछ। बाबु अग्नि अग्नि खेलेको अग्नि यहाँ पर देखिरहनु भएको छ। यहाँ बोर्ड चाहिँ अर्को खालको रहेछ। यो एउटा मेसिनहरू चाहिँ एउटा मात्रै छ कि क्या, यसमा नै हामीले पालो पर्खेर चढ्नुपर्ने हो कि क्या। यो आएपछि चढिहाल्छ, चढ्नुपर्ने चाहिँ यहाँबाट हो कि क्या। अब भने चाहिँ हाम्रो बोटिङ सुरु भइसकेको छ। ठ्याक्कै हामी चाहिँ यात्रा हाम्रो जारी छ। वा यस्तो बाबा मजा आउँछ नि। यस्तोमा चढ्नु चाहिँ मलाई अति नै मजा आउँछ क्या। म चाहिँ पहिला यो कोसीमा पनि चढेको, कोसीमा त झन् धेरै मजा आउँछ क्या कोसीमा चाहिँ। किनभने हेर्नु यस्तो मजा आउँछ। अग्नि यस्तो मजा आइरहेको छ यहाँ। म चाहिँ बसिरहेको छु किनभने यहाँ मैले कन्ट्रोल पनि गर्नुपर्ने छ। मेरो हातमा दुइटै छ, यता कोल्टे हुँदाखेरि मैले समाउने ठाउँ पनि राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यस्तो मजा आउँछ नि यहाँ। हेर्नु अग्नि ए बाबु चाहिँ पुरा डराइरहेको छ क्या। ए मलाई त लास्टै मजा आउँछ नि त। यता फकाएर खाने यता अग्नि यहाँ आएर, अग्नि यहाँ आएर। खै बाबुलाई चाहिँ अलिकति डर पनि लागेको जस्तो छ।
होइन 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 होइन, केही भएको छैन, केही भएको छैन नि, केही भएको छैन बाबुलाई।
जाने भएछ माया घुमेर आऊ माया, जाने भएछ माया घुमेर आऊ माया।
यहाँ र यहीँ हेर्नु। ओवा आ ये सकियो अग्नि सकियो। लास्टै मजा, यसमा घुमिराख्न पाए पनि हुन्थ्यो भन्ने जस्तो, तर हाम्रो पैसा सिद्धिसक्यो, हाम्रो रिचार्ज सिद्धियो। अब फेरि चढ्नुलाई फेरि बोल्नुलाई चाहिँ फेरि पैसा तिरेर आउनुपर्ने हुन्छ। यहाँ हाम्रो अहिलेलाई चाहिँ मेरो इन्स्टा 360 बोकेर भाइले साथ दिनुभएको छ, भाइलाई एकदम धेरै धेरै धन्यवाद।
ए भाइ यहाँ सानो भाइ, के भाइको अनुभव?
भाइको नाम के हो?
मेरो नाम अनुज पौडेल, दुलारी।
घर कहाँ हो? दुलारी हो? उहाँबाट आउनुभएको?
इटरी कस्तो भयो अनुभव भन भाइलाई।
ए
राम्रो
राम्रो भयो
त राम्रो मात्रै हुन्छ, अरू बोल्न।
राम्रो हो,
यो मजा आयो घुमेर, कहिले चढेको थिइनँ।
धेरै।
मजा आयो। कहिले चढेको नि?
ओके, यहाँ अरे हाम्रो साथीभाइलाई भेट भयो, अझ दुलारीबाट आउनुभएको रहेछ। हेलो, तपाईँको नाम भनिदिनु न।
अनुजा पौडेल।
अनुजा पौडेल, दुलारीबाटै आउनु हो।
सबै हामी फ्यामिली, मेरो माधव पौडेल, ए हामी सबैजना फ्यामिली र दुई तिनजना दाइहरू चढ्नु भएन।
अनि तपाईँको नाम चाहिँ? ए
फाइन, सुपर फाइन लाग्यो यो यात्रा।
एकदमै रमाइलो, एकदमै बबाल, एकदमै फ्यान्टास्टिक, एकदम एडभेन्चर भयो। यो चाहिँ हामी यो क्षण चाहिँ भुल्नै सक्दैन कि जहाँ गए पनि मेरो एक दुईजना साथी चाहिँ भेटिहाल्छु। यहाँ पनि मैले साथीहरू भेटाइसकेँ। अब हाम्रो नम्बर साटासाट हुनु मात्रै बाँकी छ। नम्बर साटासाट भएपछि हामी फ्रेन्डसिप अलरेडी भइसकेको छ, त्यसमा हाम्रो कुराकानी भन्ने छँदैछ। अहिले तपाईँहरू जाँदै गर्नुहुन्छ होला है के?
ओके ल बाई बाई, तपाईँसँग भेटेर एकदम मजा लाग्यो, राम्रो लाग्यो। यस्तो मिजासिलो मान्छे, यस्तो फरासिलो मान्छे। Cheers for you my brother.
Okay, thank you, thank you, thank you so much. आजको बोटिङ चाहिँ एकदम एकदम धेरै धेरै सुपर फ्यान्टास्टिक भयो, एकदम मजा आयो। तर बाबु भन्ने चाहिँ अलिकति डरायो, उसको मामु चाहिँ डराएको थिएन। अनि यहाँ चाहिँ एकदम मजा आउँछ। यहाँभन्दा अझ धेरै मजा चाहिँ हुन त यहाँको प्रकृतिमा त्यसै मजा भइगयो होइन, तर अझै कोसीमा चाहिँ त्यो यसको छालमा खेल्नुलाई चाहिँ यति मजा, यति बवाल हुन्छ नि। माथिबाट उकालोमा चाहिँ यस्तो छाल आइरहन्छ, त्यहाँ चाहिँ प्रकृतिकै छाल आइरहेको हुन्छ नि त, अनि ड्याम ड्याम फलान्छ। त्यहाँ चाहिँ योभन्दा ठुलो हो नि त फेरि तलको चाहिँ। तर यहाँ पनि एकदम धेरै मजा आउँदो रहेछ। प्राइस पनि मलाई एकदम सस्तो जस्तो लाग्यो। 3 राउन्ड घुमाइदिनु हुँदो रहेछ, 250, यहाँ छिरेको 50, अनि यो त्यो बाहेक 250 भनेको चाहिँ यसको भयो।
200 यसको 50 रुपियाँ चाहिँ यहाँ छिरेको।
एकदम जम्मा यसमा चढ्ने सायद गरेर चाहिँ 300 हुने रहेछ एकजनाको। एकदम सस्तो पनि लाग्यो, एकदम मजा आयो क्या, एकदमै मजा आयो। यहाँ नि यहाँ यस्तो कुद्छ नि यहाँ, एक कोल्ट्यो पर्दा चाहिँ लास्ट मजा आउँछ क्या। वाउ, खै भने चाहिँ बाबुलाई यहाँ एकछिन खेलाउँछौँ, पुरा खेल्नु रहनुपर्छ क्या, ऊ खेल्दैछ। अग्नि यहाँ खेलाउनु पर्ने हुन्छ। यहाँ बच्चाहरूको लागि पार्क पनि बनाएर छ क्या। अग्नि यता हौ, यता यता। एकदमै मजाले, एकदम मजाले खेलिरहेको छ बाबु चाहिँ यहाँ, एकदम खुसी छ क्या।
म छुट्याउनै नहुने एउटा कुरा देखाउँछु ल, के हो भने नि यहाँ हेर्नु नि, यहाँ वाउ, यो बुकी यति राम्रो छ, यति राम्रो, वाउ।
फुल
यहाँ बहिनीहरूले बनाएर चाहिँ आफ्नै हातले बनाएको अरे बहिनीले, लिम्बू हुनुहुँदो रहेछ, उहाँले बनाउनु भएको रहेछ। मैले उहाँको चाहिँ भिडियो खिचेर लाएन, किन मैले यो चाहिँ मलाई लास्टै मन पऱ्यो, मलाई पनि कृतुलाई पनि स्पेसल। यो चाहिँ कृतुको लागि, मेरो लागि, बाबुको लागि हो। यहाँको चिनो पनि यहाँ राजारानी तालको चाहिँ चिनो एउटा यही हो हामीले लिएर जाने। होस्, यो लिएर हामी जाँदैछौँ। अब भन्ने चाहिँ हामी गेटबाट बाहिर निस्किसकेको। यहाँ कृतुले चाहिँ काँक्रा यो कति रुपियाँ?
माया
50 रुपियाँ होइन, 70, 30 रुपियाँ।
70, त्यो 30 रुपियाँको,
हाम्रोतिर त कहाँ पाइन्छ यसरी? यो 70 रुपियाँमा, यो 30 रुपियाँमा कहाँ पाइन्छ त हाम्रोतिर त? केजीको त तल त 40 रुपियाँ कति रुपियाँ केजी भन्दै, यो 80 रुपियाँ, 80 रुपियाँ किलो भनेपछि यो त 3 किलो जति छ यो ठुलो चाहिँ।
80 रुपियाँ किलो। अनि तल
यो चाहिँ सस्तो भने यी बोक किनेर बोकेर।
2 किलो।
अब आज चाहिँ हामी फर्किँदैनौँ होला, सकभर हामी फर्किदिनु नै होला, किनभने अहिले नै यहाँ 5 बजिसकिसक्यो, लगभग लगभग झन् बज्न लागिसक्यो, फर्किनु भ्याउँदैन पनि। यो चाहिँ भोलिको लागि स्पेसल यहाँको गिफ्ट चाहिँ यो हो हाम्रो यहाँको चिनो देखिसक्यो। अब भनेपछि यहाँबाट निस्केर जानुपर्छ, तल एउटा झर्ना छ अरे, त्यहाँ झर्ना जान्छ। त्यसपछि आजको हाम्रो बसाइ चाहिँ कहाँ हुन्छ हामीलाई नै थाहा छैन। अब भने हामी ढिला नगरी जान्छौँ तल।